दर्शक नमस्कार, न्यूज 24 टेलिभिजनको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म हरीश विक। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशबाट सञ्चालित यस कार्यक्रममा हामी यस प्रदेशका सफलता र यहाँका समस्याहरूलाई केलाएर यथार्थ कुरामा बहस गर्नेछौँ। आज यसै सन्दर्भमा हामी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आयोजित महायज्ञको चर्चा गर्न गइराखेका छौँ। यो महायज्ञ कसरी सञ्चालन भइराखेको छ, महायज्ञ सञ्चालन गर्नको मुख्य उद्देश्य के हो, आज यही विषयमा बहस र चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ शिवपुरी धामका अध्यक्ष श्याम टायलजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रत्येक वर्ष यहाँहरूले महायज्ञ सञ्चालन गरिराख्नु भएको छ। यसपालि पनि तपाईँले महायज्ञलाई निरन्तरता दिनुभएको छ। खास गरी यो महायज्ञ सञ्चालन गर्नको मुख्य उद्देश्यहरू के हुन्?
वास्तवमा धनगढीको मुटुमा रहेको यो स्थान, जसमा 2050 सालदेखि यहाँका धर्मप्रेमीहरूले एउटा सानो शिव मन्दिरको स्थापना गरेर सञ्चालन गरिराखेका थिए। 2069 सालमा ब्रह्मनिष्ठ स्वामी श्री लोकानन्दजी महाराजको यहाँ आगमन भयो र वास्तवमा यो धनगढीको मुटुमा रहेको चारैतिर जङ्गल बिचमा 2.5 बिघा जति जग्गा यहाँ रहेको र यसलाई एउटा पर्यटकीय र धार्मिक स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने उहाँले परिकल्पना गर्नुभयो र यहाँका समाजसेवीहरूले पनि त्यस कुरामा सहमति जनाइसकेपछि एउटा धार्मिक सभामा यस कार्यक्रम यो निर्माण कार्यहरू सञ्चालनको लागि जिम्मेवारी अध्यक्षको रूपमा मलाई सुम्पेका थिए। वास्तवमा भन्ने हो भने हाम्रो धार्मिक हिन्दू धर्म विश्वमा अलिक लोलुप हुने अवस्थामा पनि देखिएको छ। यसको मुख्य कारण के हो भन्दाखेरि हामी वर्तमानसँग यसलाई सामञ्जस्य गरेर लान सकेनौँ र यो एउटा यसको प्रयास हो। यसमा हाम्रो संस्कृतिको जगेर्ना गर्नका साथै आजको जुन आवश्यकता छ, जुन व्यक्तिले नयाँपन खोजिराखेको हुन्छ, त्यो दुईटैलाई सम्मिश्रण गरेर लाने सोचका साथ यसलाई अगाडि बढाएका छौँ। यसमा आकर्षणको केन्द्र रहेको 108 फुटको शिवलिङ्ग हो, जो 2070 सालको यज्ञबाट सङ्कलित रकमबाट यसको निर्माण कार्य सुरु गरेका थियौँ भने यसैका साथ 108 गोमुखी धाराहरू छन्। यी प्रवचन, गोष्ठी, खेलकुद इत्यादिको लागि एउटा बहुउद्देश्य हलको निर्माण कार्य अहिले सञ्चालनमा रहेको छ। त्यस्तै प्रदेश सरकारबाट यहाँ एउटा आवास गृहको निर्माणको लागि सहयोग भएको छ र त्यो निर्माण कार्य पनि चालु रहेको छ। वास्तवमा यहाँ गुरुकुल पनि स्थापना गरी हाम्रो संस्कृत र संस्कृतिको जगेर्ना गर्ने उद्देश्य पनि रहेको छ।
खास गरी यसलाई सुदूरपश्चिम प्रदेशकै महत्त्वपूर्ण तीर्थस्थलका रूपमा विकास गर्नका लागि तपाईँहरू जुटिराख्नु भएको छ।
निश्चित रूपले यसको उद्देश्य यही हो कि हाम्रो नैतिक विकास, चारित्रिक विकास, शारीरिक विकास र मानसिक विकास, साथमा हाम्रो संस्कृतिको जगेर्ना र पर्यटनहरू भित्र्याउनको लागि यो एउटा मेरुदण्डको रूपमा काम गरोस् र यसका साथमा कुनै एउटा मात्रै संरचनाले पर्यटनहरू भित्रिन त्यति सम्भव छैन। त्यसैले यस लगायत जोखरताल, भेडा बाबा, गोदावरी यी विभिन्न स्थानहरू छन् जसको विकास भइराखेको छ, गर्नु आवश्यक छ। यसै क्रममा घोडाघोडी ताललाई पनि एउटा गन्तव्यको रूपमा विकास गर्न सकिए अझ राम्रो हुन्छ। त्यस्तै चिसापानीमा एउटा राफ्टिङको पनि व्यवस्था छ। यी यसरी विभिन्न प्रकारका यी गन्तव्य स्थलहरू यहाँ भए भने र यहाँ एउटा सुदूरपश्चिम मण्डप जसमा सुदूरपश्चिमकै सबै देवी देवताहरूको त्यसमा झलक झाँकी राख्ने सोच पनि छ, जसले गर्दाखेरि यहाँ आएर जो दर्शकहरू, जो भक्तहरू यहाँ एकपल्ट आउँछन्, जो पर्यटकहरू यहाँ आउँछन्, उनीहरूले सुदूरपश्चिमको पुरै झलक पाओस् र त्यहाँ जाने उनको इच्छा पनि जागृत होस् र एउटा सुदूरपश्चिम पुराकै पर्यटक विकासमा सहयोग पुगोस् भन्ने आकाङ्क्षा राखेका छौँ।
भनेपछि शिवपुरी धामलाई धार्मिक तीर्थस्थलका रूपमा विकास गर्नतिर तपाईँहरू लागिराख्नु भएको छ।
निश्चित रूपले धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न हामीहरू लागिराखेका छौँ।
अनि यो तपाईँको कार्यमा कसको कस्तो खालको सहयोग पाउनु भएको छ यो पनि बताइदिनुहोस् न।
होइन, यसको सुरुवात वास्तवमा यहाँका भक्तजन, समाजसेवी, दानदाता, निजी स्रोतबाट नै यसको सुरुवात भएको हो र पछिल्ला सालहरूमा नगरपालिका र प्रदेश सरकारबाट पनि केही सहयोगहरू भएको छ। तर यसको सम्पूर्ण विकासको लागि उहाँहरूको योगदानको अझै धेरै ठुलो आवश्यकता रहेको महसुस गरेको छु म।
हुन त यहाँले अघि पनि भन्नुभयो, खास गरी यो वरिपरि जङ्गल छ, बिचमा चाहिँ एउटा फाँटमा तपाईँहरूले सुन्दर पर्यटकीय क्षेत्र बनाइदिनु भएको छ। खास गरी यसको परिकल्पनाकारका रूपमा कसलाई सम्झिन सकिन्छ?
मैले अघि नै बिन्ती गरिसकेँ, श्री स्वामी ब्रह्मनिष्ठ स्वामी लोकानन्दजी महाराजको आगमन र उहाँको परिकल्पनालाई यहाँका स्थानीय त्यस बेलाका त्यस समितिका साथीहरू र यहाँका स्थानीय समाजसेवीहरूले उहाँको परिकल्पना सुनेर उहाँको परिकल्पनालाई साकार गर्दाखेरि यो क्षेत्रको नि विकास हुन सक्छ भन्ने एउटा आशा महसुस गर्नुभयो र त्यही परिकल्पनालाई साकार गर्नको लागि नयाँ समिति गठन गरेर एउटा वृहत रूपमा यसको विकासको लागि लाग्नुपर्ने आवश्यकता महसुस भएको थियो र त्यही अनुरूप नयाँ समिति त्यसपछि दुई कार्यकालहरू भइसकेका छन् र अहिलेसम्म त्यही परिकल्पनालाई साकार गर्न हामीहरू अगाडि बढिराखेका छौँ।
अब यसपटक पनि यो क्षेत्रको विकासका लागि, यो शिवपुरी धामको विकासका लागि तपाईँको महत्त्वपूर्ण पहल के हुन सक्छ थप?
होइन, साँच्चै भनौँ भने म त एउटा मालाका मोतीहरूलाई पिरोइदिने धागो जस्तो छु। कुनै एक व्यक्तिले विकास गरेर हुन सक्दैन। यसको विकास क्रममा धेरै साथीहरूको, धेरै समाजसेवीहरूको, स्थानीय बासिन्दाहरूको सबैको सहयोगले नै अहिलेसम्म यी सारा कार्यहरू भएका छन् र निश्चित रूपले सबै मिलेर अगाडि बढेपछि नहुने केही छैन जस्तो मलाई लाग्छ।
अलिकति फेरि पनि महायज्ञको कुरा गरौँ। खास गरी 2 गतेबाट सुरु भएको यो महायज्ञ 9 गतेसम्म सञ्चालन हुनेछ। यहाँ महायज्ञमा कस्ता खालका धार्मिक कार्यहरू भइराखेका छन् यो बताइदिनुहोस् न।
वास्तवमा 108 फुटको शिवलिङ्गको स्थापना भइसकेपछि पहिलोचोटि यहाँ महारुद्री पनि लगाएका छौँ, जसमा कमसेकम 108 लघुरुद्रीको पाठ हुनेछ। त्यसरी त 125 भन्दा बढी होला, तर मिनिमम 108 भनेको छु मैले। त्यसको साथमा वामन पुराण र मद्भागवत कथा हाम्रो चलिराखेको छ र भक्तजनहरू प्रत्येक साल चाहिँ योपालि पनि आउने क्रम जारी छ। राम्रो सबैको उपस्थिति रहेको छ र यो यज्ञको सफलता निश्चित रूपले हुन्छ र यो धामलाई यसले फाइदा हुन्छ भन्ने मैले महसुस गरेको छु।
अनि यहाँ प्रवचनकर्ताका रूपमा बालव्यास पनि हुनुहुन्छ, नेपालकै है, एकदम सानो उमेरका बालव्यास हुनुहुन्छ होइन। त्यस्तै स्वामी लोकानन्द महाराजजीको पनि उपस्थिति छ, उहाँहरूले पनि यहाँ प्रवचन दिनुहुन्छ।
वास्तवमा त भागवत कथामा प्रवचनकै महत्त्व छ, किनभने पारायण त संस्कृतमा गर्छन् र सबैले बुझ्दैनन् पनि।
त त्यसको रस जुन छ त्यसको व्याख्यान व्यासजीबाट हुन्छन् र लगभग लगभग हाम्रो सुरुकै यज्ञबाट नै हाम्रा व्यासजी, बाल व्यासजीको उपस्थिति रहेको छ र उहाँको सुन्दर प्रवचनबाट यहाँका भक्तजनहरू लाभार्थी भएका छन् भने स्वामीजीको बारेमा त अब मैले भन्नु सुरजलाई दीपक देखाउनु जस्तो हुन्छ। उहाँको मिठो वाणी, सरल स्वभाव, सरल शब्द प्रत्येक भक्तजनको हृदयमा आफ्नो स्थान बनाएको छ।
अब केही दिन अझै पनि बाँकी छ, महायज्ञ 9 गतेसम्म छ होइन? यहाँका यो क्षेत्रका भनौँ न भक्तजनहरू अथवा यहाँका बासिन्दाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चित रूपले के छ भने भक्तजनको उपस्थिति नै हाम्रो उत्साह हो र उहाँहरूको लागि आयोजन भएको यज्ञमा उहाँहरू आइसकेपछि नै यस यज्ञको गरिमा पनि हो। त्यसैले उहाँहरू धेरैभन्दा धेरै सङ्ख्यामा आएर यस यज्ञको लाभ प्राप्त गरून् र हामीलाई एउटा हौसला प्रदान गरून्, यही मेरो सबैमा बिन्ती छ।
अन्तमा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
आजको मिडिया युगमा प्रचारको लागि सबभन्दा ठुलो साधन नै मिडिया हो र आज तपाईँ यसरी मसँग यो अन्तर्वार्ता लिएर यसलाई जनजनसम्म पुर्याइदिनुहुन्छ, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडिया जगतलाई यसको प्रचार प्रसारमा अझ बढी सक्रिय भएर सहयोग गर्न आह्वान गर्दछु।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धामका अध्यक्ष। खास गरी यो धामको विकासका लागि आफू पनि जुटेको र प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो धामको विकासमा केही गरिदिन पहल गरिराखेको पनि उहाँले जानकारी गराउनु भएको छ। हवस् त, आजको यस प्रदेश बहस कार्यक्रमबाट मलाई बिदा दिनुहोस्।